안녕하세요 여러분, तपाईँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज म तपाईँलाई च्याप्टर 47 मा रहेको 한국의 양식 of Korea aquaculture इन्डस्ट्रीको बारेमा चाहिँ एक्सप्लेनेसन भिडियो लिएर आइसकेको छु है त। ल सुरु गरौँ। 양식업은 연근해 호군 인근 연안에서 조개류, 해조류, 어류 등을 양식하는 산업으로 해양 자원 관리 및 수산물 공급에서 중요한 역할을 담당하고 있습니다. 한국은 삼면이 바다로 둘러싸여 있어 양식업에 적합한 환경 갖추고 있습니다 भन्छ। 양식업 भनेको एक्वाकल्चर इन्डस्ट्री भनेको चाहिँ 연근해 호군 인근 연안에서 조개류, 해조류, 어류 등을 양식하는 산업으로 양식업 भनेको चाहिँ 연근해 नजिकै रहेको के अरे इन्डस्ट्री फार्मिङ होकुन अथवा 인근 कोस्टल वाटर र नियर बाई कोस्टल एरियामा रहेको चाहिँ नजिकै रहेको 해조류, 조개류 भनेको चाहिँ तपाईँको सेलफिस, क्ल्याम्स, ओस्टर, मसल्सहरू रहेको हुन्छ भने 해조류 भनेको चाहिँ मरिन प्लान्ट्स एन्ड एल्गीहरू र अरू भनेको माछा, फिस 등을 양식하는 त्यसलाई चाहिँ ग्रो गर्नको लागि चाहिँ गर्ने 양식하다 산업으로 इन्डस्ट्री रहेको छ भने 해양 자원 समुद्री रिसोर्स, म्यारिन रिसोर्सेसहरू चाहिँ म्यानेजमेन्ट गरेर चाहिँ 및 수산물 공급에서 भनेको चाहिँ 수산물 जुन नियर बाई कोस्टल एरियाको चाहिँ म्यानेजमेन्ट गरेर चाहिँ सी फुड सप्लाईलाई चाहिँ 중요한 역할을 담당하고 있습니다। यसले त्यो ठुलो चाहिँ इम्पोर्टेन्स चाहिँ दिइरहेको बोकिरहेको हुन्छ। क्रुसियल रोल चाहिँ यसले रेस्पोन्सिबल भइरहेको हुन्छ। 한국은 삼면 कोरिया चाहिँ चारैतिरबाट 바다로 둘러싸여 समुद्रले घेरिएको र यसो गरिरहेको र 양식업에 적합한 환경 갖추고 있습니다। माछा पालनको लागि चाहिँ अत्यन्तै राम्रो सुइटेबल इन्भाइरोमेन्ट चाहिँ रहेको छ, पोजेस गरेको हुन्छ। भनेपछि aquaculture industry of farming shellfish, seaweed, fish and other organic aquatic organism in the coastal area waters and nearby coastal area. It plays a crucial role in the marine resource management and sea food supply. यसले चाहिँ इम्पोर्टेन्ट रोल खेलेको हुन्छ मेरिन रिसोर्स म्यानेजमेन्ट र सी फुड सप्लाईमा। As Korea surrounded by the sea in three sides, it has a suitable environment for aquaculture. त्यो 2023년 수산물 생산량을 기준으로 볼 때 양식업 조회하여 그 비중이 높아가고 있으며 한국의 양식 생산량을 있어 전 세계 상위 10개국에 포함됩니다. 2022को चाहिँ वर्षको 2022 वर्षको 수산물 생산량 यदि एक्वाकल्चर प्रोडक्सनको हेर्दाखेरिमा चाहिँ हेर्ने हो भने चाहिँ 양식업 भनेको चाहिँ 양식업ले फिसिङ इन्डस्ट्रीले चाहिँ एक 2001 Korea still increase the in surpass the fishery. एक्वाकल्चरले चाहिँ फिसिङ इन्डस्ट्रीले चाहिँ सरपास गरेको देखिन्छ र यसले चाहिँ 한국 양식 생산 कोरियाको चाहिँ एक्वाकल्चर प्रोडक्सन चाहिँ 전 세계 विश्वभरिमा नै टप 10 देशहरूमध्येमा चाहिँ समावेश भइसकेको छ। 한국에서 연근해 कोरियाको चाहिँ 연근해 चाहिँ कोस्टल एरियामा चाहिँ 통하여 त्यसमा चाहिँ एक्वाकल्चरको मार्फत चाहिँ 굴 भनेको चाहिँ तपाईँको ओस्टर, 새우 भनेको श्रिम्स भइहाल्यो, झिङ्गे माछा, 조개 भनेको चाहिँ सेलफिस, 등 다양한 수산물 विभिन्न प्रकारका सी फुड प्रोडक्ट्सहरू चाहिँ प्रोडक्सन गरेर चाहिँ 있는데 영양소와 न्युट्रिसनबाट चाहिँ 풍부한 एकदमै रिच 해조류 चाहिँ खेजुर भनेको चाहिँ त्यो यसलाई चाहिँ के भन्छ भन्दाखेरि सिविड्स र हाई क्वालिटी फिस सिविड्सहरू भन्छ। सिविड्सहरू भनेको चाहिँ अब त्यही हो म्यारिनको प्लान्ट्सहरू, एल्गीहरू चाहिँ 해조류와 고품질 어류 high quality फिसहरू चाहिँ 등 고급하게 चाहिँ 수산물 high खोगो चाहिँ हाई एक्सपेन्डेड चाहिँ सिड हाई क्वालिटी फिसहरू चाहिँ 수산물로 풍부하게 확대되고 있습니다 भन्छ। यता स्कोपले चाहिँ has expanded to include the high value sea food in like nutrient rich seaweeds and high quality fish भन्छ। भनेपछि aquaculture production has steadily increase to the point it has surpass fishery लाई पनि यसले सरपास गरेको छ भने South Korea has rank the among the top 10 countries worldwide in the aquaculture production according to statistics of 2022 seafood production. In Korea चाहिँ various seafood products like oyster, shrimp, shellfish has produced through coastal aquaculture, and the scope has expanded to include the high value seafood like nutrient and seaweed and high quality fish होइन। स्कोप हेज एक्सपेन्डेड गरेको भइसकेको छ भने यसले चाहिँ high value sea food products चाहिँ nutrients high nutrient rich seaweeds and high quality फिसलाई चाहिँ प्रोडक्सन गरिरहेको छ। 또한 수조의 수질을 자동으로 조절하거나 also 수조 भनेको चाहिँ वाटर ट्याङ्कको चाहिँ वाटर क्वालिटी, 수질 भनेको वाटर क्वालिटी चाहिँ 자동 automatically चाहिँ 조절 मेन्टेन गरेर चाहिँ सेन्सर 통해 सेन्सरको मार्फत चाहिँ 양식장लाई चाहिँ 환경 변화 실시간으로 감지하는 등 다양한 기술을 투입되어 양식 효율성을 높이고 있습니다. 이뿐만 아니라 친환경 양식 방법을 개발하고 양식장 주변의 환경 모니터링 강화하는 등 미래 세대의 건강한 먹거리를 제공하기 위해 환경 보호와 자원 관리에도 힘을 주고 있습니다 भन्छ। एडिसनली हेर्दाखेरिमा चाहिँ various technologies are being introduced to improve the efficiency of aquaculture. टेक्नोलोजीहरू, विभिन्न प्रकारका टेक्नोलोजीहरू चाहिँ आइसकेका छन् जसले चाहिँ एफिसियन्सी अफ एक्वाकल्चरलाई चाहिँ इम्प्रुभ गरेका छन् भने सच एज अटोमेटिक, जस्तै चाहिँ automatic water quality control system, sensor that monitors environment and the same real time. सेन्सरले चाहिँ त्यो इन्भाइरोमेन्ट चाहिँ मोनिटर गरिरहेको हुन्छ भने furthermore efforts are being made to develop eco friendly aquaculture method. Eco friendly चाहिँ एक्वाकल्चर पनि मेथड पनि बनाउनको लागि चाहिँ इफोर्ट लगाइरहेको छ भने enhance environmental monitoring around aquaculture sites, environmental monitoring around aquaculture site to ensure healthy food resource for future generation. Enhance गर्नको लागि चाहिँ फ्युचर जेनेरेसनको लागि चाहिँ हेल्दी फुड प्रोभाइड गर्नको लागि चाहिँ फ्युचर जेनेरेसनको लागि चाहिँ इन्हान्स गर्नको लागि इन्भाइरोमेन्टल मोनिटरिङ अराउन्ड एक्वाकल्चर पनि गरिरहेको छ with strong focus on environmental protection and resource management. Main focus चाहिँ यसको यिनीहरूको चाहिँ इन्भाइरोमेन्टललाई चाहिँ इन्भाइरोमेन्ट प्रोटेक्ट गर्ने र रिसोर्सलाई चाहिँ म्यानेजमेन्ट गर्ने गरेर एक्वाकल्चरको चाहिँ त्यसरी डेभलपमेन्ट भइरहेको छ। यसको हामीले की पोइन्ट एकचोटि राम्रोसँग हेर्नुपर्ने अवस्था देखिन्छ। सो एक्वाकल्चरमा चाहिँ एक्वाकल्चर, what is aquaculture भन्दाखेरि चाहिँ aquaculture revolves around farming shellfish, seaweed होइन, समुद्री प्लान्ट्सहरू, लेउहरू उत्पादन गर्ने भने सेलफिस भनेको छोगेहरू, यसमा चाहिँ अब श्रिम्सहरू पर्छ होइन, सेलफिसहरू पर्छ, विभिन्न पर्छ भने फिस भनेको माछाहरू भइहाल्यो। एन्ड the other aquatic पानीमा उस हुने अर्गानिजमहरू चाहिँ कोस्टल वाटर्स र नियर बाई कोस्टल एरियाजमा चाहिँ यसको चाहिँ एक्वाकल्चर भनेको त्यो नै हो। And it plays a crucial role in marine resource management and seafood supply भन्छ। यसले चाहिँ एकदमै इम्पोर्टेन्ट रोल खेल्छ म्यानेज रिसोर्सलाई चाहिँ म्यानेजमेन्ट गर्नको लागि र सी फुडको लागि चाहिँ सप्लाई गर्नको लागि। And South Korea is a suitable environment because यो चाहिँ तिनतिरबाट समुद्रले घेरेको कारणले गर्दाखेरिमा चाहिँ is a very suitable environment for aquaculture. दुई नम्बरमा यसको ग्रोथ के भइरहेछ, एक्वाकल्चरको ग्रोथ इन कोरियामा के भन्दाखेरि 2022सम्म चाहिँ Korea production has surpassed traditional fisheries in South Korea. पहिला फिसरिजहरू हुन्थ्यो त्योलाई पनि सरपास गरेको छ 2022सम्म भने Korea rank among the top 10 countries globally in the aquaculture production रहेको छ। Korea products include oyster, shrimp, shellfish and high value seafood like seaweed and high quality fish पनि गरिरहेको छ। त्यसै गरी टेक्नोलोजिकल एडभान्समेन्ट के के छ त कोरियामा एक्वाकल्चरमा भन्दाखेरि चाहिँ automatic water quality control system and sensor जसले चाहिँ use to monitor, optimize the aquaculture environment, त्यो चाहिँ इन रियल टाइममा गर्ने गर्दछ। त्यो टेक्नोलोजी एउटा छ भने अर्को भनेको this technology improve the efficiency of aquaculture practices. एक्वाकल्चरको चाहिँ प्र्याक्टिसलाई चाहिँ यिनीहरूले चाहिँ इम्प्रुभ गर्ने गर्दछ एफिसियन्सीमा चाहिँ। भने लास्ट नम्बरमा चाहिँ इको फ्रेन्डली प्र्याक्टिसेस के के रहेको छ भन्दाखेरि चाहिँ efforts are being made to develop of eco friendly aquaculture methods. There is a strong focus on the environmental protection and resource management to ensure sustainable food resources for future generation भन्छ। इफोर्ट लगाइरहेको छ अनि स्ट्रङ फोकस भनेको चाहिँ इन्भाइरोमेन्टल प्रोटेक्सन गर्ने र रिसोर्स म्यानेजमेन्ट गर्ने चाहिँ for sustainable food and resource management for future generation. So साथीहरू, हामीले एक्वाकल्चरको बारेमा के कति जान्यौँ, मेन चारवटा पोइन्ट नै त्यही हो। एक्वाकल्चरको overview, growth of aquaculture in Korea, technological advancement के के छ र इको फ्रेन्डली प्र्याक्टिसेसमा के के छ भन्ने कुरा। सो धन्यवाद, यति नै हो आजको लागि।